अहिले चलेको यो कोशीमा, सरकारी नामको कोशीमा विगतदेखिको हामीले किरात प्रदेशको जुन नामकरणको कुराहरू छन् त्यो नाम सँगसँगै किराँतहरूको आफ्नो अस्तित्व र हाम्रो हैसियतको कुराहरू हामी गरिरहेका छौँ। त्यो आन्दोलन, त्यो माग अहिले सकेको होइन साथीहरू। हर्कराज साम्पाङ हाम्रो माननीयज्यू, जसले यो पूर्वी क्षेत्रमा अहिले जहाँ राईहरूको, जहाँ जनजातिहरूको एउटा पाकुलो, एउटा वर्चस्व सँगसँगै यो ठाउँको, यो थाकथोलोको जुन अहिले राजनीतिक विकास भइरहेको छ, यो अहिले धेरै कुरा सुन्ने सुनाउने भन्दा पनि हामी एउटा ठुलो पर्व मनाइरहेका छौँ। यो पर्व विगत पनि मनाइरहेकै नै हो र आज मनाउँदैछु र भोलि पनि मनाउँदै जानुपर्दछ। तर यस्तो पर्वमा तमाम किराँती हामी परिवारहरू, राईहरू सबैजनाले एउटा हामीले बुझ्नुपर्ने र त्यसलाई आत्मसात गर्दै ग्रहण गर्नुपर्ने भनेको चाहिँ यो देशको राजनीतिक अवस्था र सामाजिक अवस्थामा हाम्रो भूमिका र हाम्रो नेतृत्व यो निरन्तर रूपमा सप्तकोशी जस्तो बगिराख्नु पर्दछ। हामी अहिले एउटा सानो छोटो अवधिमा लोकतान्त्रिक गणतन्त्रको एउटा सुन्दर एउटा हामीले व्यवस्था स्थापित गर्यौँ। हामी अहिले त्यो अभ्यासमा, त्यो कोर्समा हामी जस्ता धेरै जाति, जनजाति र अरू अन्य उच्च जातिहरू, सामान्य जातिहरूले आफ्नो परम्परालाई, संस्कृतिलाई, आफ्नो जातिलाई यो देशको मात्र होइन, अब यो संसारको, विश्वको उत्कृष्ट वर्गको रूपमा स्थापित गर्नको लागि अहिले हामीले सङ्घर्ष गरिराख्नु परेको छ र त्यो सङ्घर्ष अहिले घट्ने क्रम होइन, अब बढ्ने क्रम छ। हामीले अहिले यो सानो छोटो समयमा हामीले हर्कराज साम्पाङ हाम्रो माननीयज्यू, जसले यो पूर्वी क्षेत्रमा अहिले जहाँ राईहरूको, जहाँ जनजातिहरूको एउटा पाकुलो, एउटा वर्चस्व सँगसँगै यो ठाउँको, यो थाकथोलोको जुन अहिले राजनीतिक विकास भइरहेको छ, श्रम संस्कृति पार्टी अगाडि आइरहेको छ, यो पनि एउटा यो किराँतहरूको, राईहरूको एउटा जितको सङ्केत हो, एउटा आशाको किरण अहिले झल्केको अवस्थाहरू हामीले देखिरहेका छौँ। तर अहिले यो कोशीमा, अहिले चलेको यो कोशीमा, सरकारी नामको कोशीमा विगतदेखिको हामीले किरात प्रदेशको जुन नामकरणको कुराहरू छन् त्यो नाम सँगसँगै किराँतहरूको आफ्नो अस्तित्व र हाम्रो हैसियतको कुराहरू हामी गरिरहेका छौँ। त्यो आन्दोलन, त्यो माग अहिले सकेको होइन साथीहरू। त्यो केही समय राजनीतिक कारणले अहिले अलिकति ओझेलमा परेको अवस्था मात्र हो। तर किराँत यायुखाले त्यो मागलाई एक नम्बर मागको रूपमा हिजो पनि लिएको थियो, आज पनि लिएको छ र भोलि पनि लिनेछ। त्यो क्रममा अहिले यो प्रदेशभरि जुन किसिमको एउटा अहिले सामाजिक विकास मन्त्रालय अन्तर्गतको अहिले यो सरकारी कामकाजका लागि जुन भाषाका कुराहरू अहिले जुन तीव्र गतिमा तयारी भइरहेको छ, हामीले सुन्नेमा आएको छ राईहरूको धेरै बोल्ने भाषा भएको हुनाले अलिकति हामीलाई अप्ठ्यारो छ भन्ने कुराहरू सुनिरहेका छौँ हामीले। साथीहरू, हामी भन्न चाहन्छौँ राईहरूको धेरै भाषा भए पनि राईहरू अलिकति अरूभन्दा पनि एक्स्ट्रा अर्डिनरी भएको हिसाबले पनि अहिले हामीलाई कम्तीमा पनि सम्बोधन गरेर राज्यले हाम्रो उपस्थिति र हाम्रो चाहिँ एउटा चाहिँ वर्गको एउटा चाहिँ मागलाई, हाम्रो आवश्यकतालाई महसुस गरेर चाँडोभन्दा चाँडो अहिलेको सामाजिक विकास मन्त्री लगायत समितिका साथीहरूले अहिले हामीले राईहरूको दुईटा भाषालाई हामी शुभारम्भ गर्नेछौँ। त्यसरी नै अरू चाहिँ राईभित्रका पनि चाहिँ भाषाहरूलाई हामी क्रमिक रूपमा त्यसलाई स्थापित गर्नको लागि चाँडोभन्दा चाँडो केन्द्रीय कार्य समितिले राईहरूको हाम्रो अग्रज नेताहरूले एउटा छुट्टै बैठक र भेला र छलफलबाट चाहिँ अब हामीले दुईटा एक तीरमा दुई शिकार भने जस्तै हामीले किरात प्रदेश र भाषालाई हामीले यो प्रदेशमा सम्पूर्ण यहाँको कार्यालय, सरकारी कार्यालय मात्र होइन, यो भूगोललाई नै किराँत यायाकाको गर्जन र उपस्थिति देखाउनको लागि सबै एकजुट हौँ र त्यो कार्यक्रममा मात्र हाम्रो चाहिँ किराँत राईहरू यस्ता चाहिँ कार्यक्रमहरूमा, खुसीको कार्यक्रमहरूमा मात्र भेला हुने होइन। यो देशमा निर्णय गर्ने बेलामा यो देशको विभिन्न चाहिँ घटनाक्रमहरूमा हामी एकजुट भएर अगाडि बढ्नको निमित्त सबैलाई आह्वान गर्दै, अपिल गर्दै यो भव्य समारोह अति नै व्यवस्थित तरिकाले यति दुःखका साथ साथीहरूले, कार्य समितिका साथी, विशेष गरेर हाम्रो अध्यक्ष राजेन्द्र राई लगायत पदाधिकारी साथीहरू, सदस्य साथीहरू, विभिन्न इकाइका साथीहरूले जुन मिहिनेत गर्नुभएको छ, म उहाँहरू सबैलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरा मन्तव्य यही अन्त गर्न चाहन्छु। हवस् त, जय किराँत।